सबै मित्रलाई नमस्कार छ र आजको यो भिडियोको गवाही रहेको छ। विशेष गरिकन नेपाल देश राष्ट्रियको सुदुर पश्चिम देशको त्यहाँनिर फेवाताल रहेछ, मैले भर्खर भेटाएँ। र माथि हिमाल पहाडको आसपासमा रहेछ। अनि त्यो फेवाताल चाहिँ तल प्लेन क्षेत्रदेखि उचाइ करिब करिब 100 किलोमिटर जतिको उचाइमा रहेछ। अनि एकदमै सुन्दर फेवाताल रहेछ। पानीको पोखरी अथवा बुझाउँदाखेरि पानीको पोखरी, एकदम हरियाली घुमौँ घुमौँ लाग्दो रमाइलो ठाउँ रहेछ। र त्यो फेवातालको वरिपरि चाहिँ गहिराइ रहेछ र फेवाताल चाहिँ अग्लो उचाइमा र आसपासमा अग्लो हिमालहरू रहेछ। तबनि यो कसरी सृष्टिकर्ताले कसरी चाहिँ बनाएको हो, म पनि अलिकति अचम्मै लाग्यो। एउटा सिनको लागि सुन्दरता कति मजाले बनाउनु भएको छ। र मैले नाम बताइनँ, सरी, मेरो नाम जेम्स तामाङ र म अहिले बसोबासो मेरो युएस अमेरिका पेन्सिल्भेनियामा छ र सबैलाई उत्साहित गरिरहेको छु म। र अब यो सुन्दरता फेवाताल पानीको पोखरी एकपल्ट तपाईँले हेर्नुहोस्, अनि पछि म तपाईँलाई यसो बुझाउने प्रयास गर्नेछु।
नेपालमा होइन, कुनै विदेशी स्वर्गमा छ। तर होइन, यो हो रारा। मुगुमा रहेको रारा ताल नेपालकै सबैभन्दा ठूलो ताल हो र यो समुद्री सतहबाट करिब 2990 मिटर उचाइमा अवस्थित छ। यसको क्षेत्रफल करिब 10.8 वर्ग किलोमिटर छ। राराको पानीको रङ घाम र मौसम अनुसार कहिले गाढा निलो, कहिले हरियो जस्तो देखिन्छ। चारैतिर हरिया डाँडा, शान्त हावा र ऐना जस्तै पानीले यो ठाउँलाई अविश्वसनीय बनाइदिन्छ। यो ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ, जहाँ रातो हाब्रे, कस्तुरी मृग, हिमाली कालो भालु जस्ता वन्यजन्तु पाइन्छन्। रारा पुगेपछि एउटा कुरा महसुस हुन्छ, नेपालको सुन्दरता अझै पूरा देखिसकेको छैन। केही ठाउँहरू केवल हेर्नका लागि होइनन्, जीवनभर सम्झिनका लागि हुन्छन्।
Receive that! Receive that fire!
Anointing, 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 anointing पूरी तरह आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है। मोनिका, रिसीव कर। आंखें खोलो, रिसीव कर। Receive, receive anointing, receive anointing, anointing. ये ले, टच, ये ले, टच, ले ले, ले ले यीशु के नाम। ये ले, टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आई, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे।
तीन, touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. हट जाओ। Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. हट जाओ। Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो, प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
अब नेपाल देशको सुदूरपश्चिम जिल्लामा भएका फेवाताल तपाईँले हेर्नुभयो। अहिले यो 2026मा बालेन शाह प्रधानमन्त्री भएको छ र बालेन शाहले सुदूरपश्चिमसँग जोडिनेछ भनेको कुरा त्यसो होइन रहेछ। एकदमै सुन्दर फेवाताल रहेछ र फेवाताल भनेको कति प्रायःले अहिलेको जनताहरूले जान्दैनन् र पानीको पोखरी भन्दा बुझ्न सक्छ। र पानीको पोखरी यति सुन्दर ठाउँ रहेछ र अब एउटा अचम्मित तरिकाले र पानीको वरिपरि चाहिँ अग्लो हिमाल, त्यसको यता साइडमा भनौँ अगाडि चाहिँ पानीको पोखरी मात्रै अग्लोमा, त्यसको वरिपरि चाहिँ गहिराइ भएको ठाउँ रहेछ। र यो अचम्म तरिकाले मानिसले नै बनाएको जस्तो परेको रहेछ। तर यो फेवातालको सृष्टि गर्ने चाहिँ को होला त? फेरि मानिसले त बनाएको त होइन, यो पृथ्वीको उत्पत्तिमा नै यस प्रकारले बसेको फेवाताल हो। र सृष्टिकर्ता को रहेछ त अब हामी बुझौँ। र जो बिजुवा झाँक्रीहरूले पुकार्छ नि परमेश्वर भनेर, उनी परमेश्वर हो। र उहाँहरूले के गर्छ, बाख्रा कुखुरा भनौँ पहिला जहाँ चिन्ता गर्छ त्यहाँनिर फलाक्छ, जोखना बताउँछ। र अनि त्यहाँनिर सबैले उसले चाहिँ जोखना बताउँछ बिजुवाले चाहिँ, र अरूले भन्छ के के देख्यो साँचो साँचो भनिदेऊ, के के चाहिन्छ भनिदेऊ परमेश्वरी भन्छ। अब बिचरा झाँक्रीले त अब उसलाई परमेश्वरी भने त ऊ आफै त परमेश्वरी त होइन त, उसले खोज्नु पऱ्यो नि त, होइन, देखाउनु पऱ्यो नि त। अनि रुखको फेदमा बाख्रा कुखुरा लिएर जान्छ, त्यहाँनिर चाहिँ बाख्रा कुखुरा टाउकोमा पहिला चामल राख्छ, परमेश्वर भन्छ, अनि त्यहाँदेखि पानी लगाउँछ, फुर्किएपछि काट्छ। तब भने अब बिजुवा झाँक्रीहरूले परमेश्वर भन्छ भने तर अरूहरूलाई चाहिँ परमेश्वर चाहेको छैन। फेरि झाँक्री भयो भयो, आएर निको पारिदियो पनि भयो। अनि अब बिजुवाले त्यो मान्छे मान्छे गएर फ्याँक्दाखेरि यसो पारेर क्रस बनाउँछ, सिन्काको यसरी क्रस बनाउँछ अनि धागोले मरिदिन्छ।
अनि त्यो चाहिँ छोपेको दागले मर्ने। अनि त्यो क्रसै बनाएर चाहिँ त्यो मान्छे पठाउँछ, त्यो माटोको बनाएर त्यो माथि टाउकोमा गाडिदिन्छ। नभने क्रसको चिन्ह पनि येशूमै छ, परमेश्वरमै छ। अब उता परमेश्वर भनिरहेछ फेरि त भने तपाईँले उत्पत्ति 2 मा गएर हेर्नुहोस् अथवा उत्पत्ति 1 अध्यायमा हेर्नुहोस्, क्रिस्चियनको हातमा भएका होली बाइबल अथवा होली सरी पवित्र बाइबल उत्पत्ति 1 अध्यायमा गएर हेर्नुहोस् कि जगत संसार परमेश्वरले सृष्टि गर्नुभयो। अनि उहाँ परमेश्वर बिना कुनै थोक सृष्टि भएन भनेर भनिएको छ। वन पशुहरू, जग्गाहरू, खोला नाला, यो पृथ्वीमा खोला नालाहरू सृष्टि गर्नुभयो र त्यसपछि यो खोला नाला सबैले पृथ्वी ढाकिएको थियो। तर परमेश्वरले मानिसको लागि यो खोला नाला सबै एक ठाउँ जम्मा गरिदिए र समुद्र बनाइदिए र सुक्खा जमिन बनाइदिए, सुक्खा भूमि बनाइदियो र त्यसबाट उब्जनी हुन सुरु भयो भनेको छ। अनि मानिसको सृष्टि उत्पत्ति 2 को 7 मा गएर हेर्नुहोस्, मानिसको सृष्टि त्यहाँबाट सुरु भएको छ। त्यो बेलामा मानिस भन्ने एउटै छैन रहेछ पृथ्वीमा। र अब यता यूहन्ना 1 अध्यायमा गएर हेर्दाखेरि, नयाँ करारको यूहन्ना 1 अध्यायमा हेर्दा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको छ। अनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो भनेर लेखेको छ। परमेश्वरसँग हुनुहुन्थ्यो को भन्दा येशू। तर उहाँ शरीरमा होइन त्यो बेलामा चाहिँ, भनौँ लेखेको बेलामा त शरीरमा हो, तर परमेश्वरसँग नै सृष्टिदेखि भएको चाहिँ उहाँ शरीरमा होइन, उहाँ आत्मामा हुनुहुन्थ्यो। यो त मैले अब मिसाएको सर्ट लगाएको छु, योभन्दा त अब कता चक सेतो ज्योति हुनुहुन्छ र त्यो सेतो ज्योति चाहिँ पिताको ज्योति, पुत्रको ज्योति, पिता ज्योति, पुत्र ज्योति हो। खास गरी चाहिँ पुत्र येशू ज्योति चाहिँ उत्पत्तिदेखि नै थियो र आदिमा उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ बिना कुनै थोक बनिएन भनेको छ। पिता र पुत्र भएर चाहिँ उहाँले सृष्टि गर्दै आउनुभएको रहेछ। यसै कारण यूहन्ना 8 अध्यायमा गएर हेर्दाखेरि अब उत्पत्तिमै अब्राहम भन्ने जो अगमवक्ता थियो, परमेश्वरसँग आम्ने सामने बात गर्नुहुने, र अब्राहमको विषयमा त्यहाँनिर कुरा निस्किएको छ। अनि कुरा निस्किँदाखेरि येशूले के भन्नुभयो, अब्राहम हुनुभन्दा अगाडिदेखि नै म थिँदै थियो भनेको छ। अब्राहम हुनुभन्दा अगाडिदेखि नै म थिँदै थियो भनेर चाहिँ कसरी उहाँले जान्नुभयो? उहाँ त 2026 पहिला जन्मेको हो, तर उहाँभन्दा करिब 50-60 पुस्ता अगाडि बितिसकेको हो कम्तीमा पनि। त भने उहाँलाई ज्ञानमा बुद्धिमा हुर्काउनु हुने चाहिँ परमप्रभुले दिनुहुने पवित्र आत्मा परमेश्वरले उहाँलाई ज्ञानमा बुद्धिमा हुर्काउनु भयो। लुका 8:18 न कतिमा हुन्छ, परमेश्वर मसँगै हुनुहुन्छ भन्नुभएको छ। धेरै ठाउँमा भन्नुहुन्छ पिता मसँगै हुनुहुन्छ भनेको छ र पिता उहाँसँगै हुनुहुन्थ्यो उहाँले प्रचार गरिरहनु भएको बेलामा। त यसै प्रकारले भएर आउँदाखेरि अब तपाईँलाई बुझाउनु पर्दा अब विश्वासी क्रिस्चियन भनेको शब्द चाहिँ येशूको नाम ख्रिस्ट पनि थियो, येशू ख्रिस्ट भनिन्छ। अनि येशू ख्रिस्टलाई विश्वास गरेर क्रिस्चियन भयो। तर उत्पत्तिदेखि चाहिँ विश्वासी भन्ने शब्द थियो। स्वर्गबाट उत्री आएर सबैलाई जीवन दिनुहुने परमेश्वर चाहिँ, परमेश्वरमा विश्वास राख्ने चाहिँ विश्वासी थियो। त्यो विश्वासी भएर आउँदा आउँदै येशू प्रभुको समयदेखि चाहिँ विश्वासी अनि क्रिस्चियन भयो। त्यसरी आएको विश्वासी क्रिस्चियन। अनि क्रिस्चियनको धर्म चाहिँ कहाँबाट सुरु भएको भन्दा उत्पत्तिबाट हो। हिन्दू बुद्धिस्ट भन्दा चाहिँ जेठो हो। मानिसको सृष्टिदेखि नै विश्वासी भएर आयो। अनि त्यसै प्रकारले विश्वासी क्रिस्चियन भएर आयो। त विश्वासी क्रिस्चियनले कसको सेवा गर्छ त भन्दाखेरि चाहिँ सत्यका आत्मा परमेश्वर परमप्रभु परमेश्वरको सेवा गर्दछ अहिले। र उहाँले भन्नुभएको छ प्रस्थान 23:25 मेरो आराधना गर र म तिमीको रोगहरू हटाइदिनेछु भनेको छ। किन फेरि गर्भ तुहुनेहरू, फेरि नानी नभएकालाई प्रार्थना गर्दा फेरि नानी हुन्छ, किनभने तिमीको गर्भ तुहुने रोगहरू म हटाइदिनेछु भनेको छ परमेश्वरको मात्रै सेवा गर्नेहरूलाई। त्यसैले येशूको नाममा प्रार्थना गर्दा त्यो छुटकारा पाउँछ र त्यसरी गर्भ बस्छ र गर्भ तुहुने पनि निको हुन्छ र अनि गर्भ बस्छ र नानी जन्माउँछ। त्यस प्रकारले हो। त्यही 23को प्रस्थान 23:26 भनेको छ गर्भ तुहुनेहरू पनि निको हुनेछ भनेर। अबदेखि उसो गर्भ तुहुने छैन भनेको छ त्यहाँ चाहिँ। त भनेदेखि येशू ख्रिस्टमा भएकाहरूले सृष्टिकर्ता परमेश्वरको सेवा गर्दैछ। त भनेदेखि उहाँमा शरीरमा चङ्गाई छ, स्वास्थ्य जीवन छ, आत्मा र प्राणमा अनन्त जीवन छ। पवित्र स्वर्ग राज्य लगिएपछि शरीरको मृत्युपछि आत्मा र प्राण स्वर्गमा लगिन्छ अनि अनन्त जीवन छ। अब आत्मा र प्राण कुन प्रकारको हो त भन्दाखेरि तपाईँलाई बुझाउँछु म अलिकति। तपाईँले जब बेलुका खानापिना खाएर तपाईँ सुत्नुहुन्छ नि, सुत्नु भएपछि अनि आत्माको काम गर्ने समय आउँछ, आत्माले काम गर्ने समय आउँछ। तपाईँको आत्माले, तपाईँको आत्मा प्राण चाहिँ कस्तो छ भन्दाखेरि आत्मा चाहिँ अब ज्योति जस्तो जस्तो प्रकारको हुन्छ, आत्मा मात्रै चाहिँ कसैले देख्न सक्दैन। तर प्राण तपाईँले कोही बेला कुखुरा बाख्रा देख्नुहुन्छ, गाईबस्तु देख्नुहुन्छ नि सपनामा, अनि को मान्छे पनि देख्नुहुन्छ, त्यो सबै प्राण हो अनि आत्मा हो। अनि आत्मा चाहिँ त्यो प्राणभित्र बस्दछ। अहिले हाम्रो यो शरीरमा पनि त यो शरीर हो नि त, आत्मा कहाँ बस्छ देखेको छ? छैन नि त, तर भित्र छ नि त आत्मा। त भने त्यो प्राणको पनि त्यही स्वभाव हो। हामीले शरीर देखे जस्तै सपनामा देख्ने त्यो प्राण हो। पशु प्राणीलाई प्राणी भन्छ नि, सपना देखेको पनि प्राणी भनिन्छ, त्यस कारणले प्राण। अनि तपाईँले देखेर सपनामा देखेको मान्छे पशु प्राणी चाहिँ सबै प्राण हो, प्राणी हो। अनि हो यो प्राणी चाहिँ शरीरको मृत्युपछि स्वर्ग लगिन्छ। स्वर्गबाट लिन आउनुहुन्छ, स्वर्गदूत लिन आउनुहुन्छ, त्यहाँदेखि स्वर्गदूतले आएर टिपेर लानुहुन्छ, अनि ज्योति आउँछ, सेतो ज्योति, ज्योतिले टिपेर लानुहुन्छ। तर यस्तै उज्यालोमा चाहिन्छ हामीलाई। पवित्र आत्माले डोर्याएर देखाउँदाखेरि चाहिँ यस्तै उज्यालो देखिनुपर्छ, उज्यालो मतलब यस्तो उज्यालोमा देखिनुपर्छ, अनि चाहिँ उसलाई उठाइन्छ। अँधेरोमा देख्यो भने चाहिँ उठाउँदैन फेरि, किन उठाउनु भन्दा अँधेरोले जित्छ। त भने यसरी नै ज्योतिको सन्तान भनेर चिनिन्छ सबै क्रिस्चियन विश्वासी क्रिस्चियनहरूलाई। मत्ती 5:16-18 गएर हेऱ्यो भने डाँडामा बसालेको सहर लुक्न सक्दैन भनेछ। तिमीहरू संसारको ज्योति हौ भनेछ। संसारमा उज्यालो पार्ने ज्योति हो विश्वासी क्रिस्चियन भनेको। र यस प्रकारले अनन्त जीवन छ भनेको कुरा चाहिँ यसरी आउँछ। प्रिय मित्रहरू, तपाईँले बुझ्नुहोस्, जब तपाईँले क्रिस्चियनको हातमा भएका पवित्र बाइबल एकचोटि पढ्नुहुन्छ नि, तब तपाईँको आँखाबाट चाहिँ त्यसै नै अरू नकराइकन नै आँसु बग्न थाल्छ। खुसीको भावनाको आँसु हो, आशिषको आँसु हो यो। म पनि मेरो बाउ झाँक्री बिजुवा थियो र परमेश्वरको नाउँ पुकार्थ्यो। म पनि परमेश्वरको खोजीमा थिएँ। को हुनुहुन्छ परमेश्वर, कस्तो छ परमेश्वर भन्ने खोजीमा थिएँ।
जब क्रिस्चियनहरूको बाइबल पढेँ, बुझेँ, उनीहरूले पनि परमेश्वरको राज्यमा भनेको छ, येशूले पनि परमेश्वरको राज्यमा भनेको छ, परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेपछि येशूले पनि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ जाने छैन भनेछ। पिता को भन्दा परमप्रभुको आत्मा परमेश्वर रहेछ अनि स्वर्गमा बास गर्नुहुन्छ। र यस प्रकारले परमेश्वरको राज्य भनेर लेखिएको थियो। अनि परमेश्वरको राज्य अब मैले चिन्दैछु भनेर म पनि विश्वास गरी पठाएँ। र प्रथम जय मसीह छ सबैलाई। र तपाईँलाई बुझाउनु लागि यो बोल्नु परेको छ। तब नि यसरी नै मैले जे जान्न सकेँ त्यही बुझ्न सकेँ र तपाईँलाई बुझाउन सकेँ। र क्रिस्चियनले पुकारेको परमेश्वर चाहिँ पृथ्वीको भनेर नसोच्नु होला। उहाँ चाहिँ स्वर्गमा रहनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ बिना संसार सृष्टि भएन रहेछ। र अब क्रिस्चियनहरू भनेको विदेशी धर्म हो त? ल हेर्नुहोस्, विदेशी धर्म भन्ने एउटा नेपाल, भुटान, इन्डियातिर रहेको छ। तर अब यदि झाँक्रीहरूले नै परमेश्वर पुकारिरहन्छ भनेदेखि त झाँक्रीले पनि त विदेशी धर्मको परमेश्वरलाई पुकार्दैछ फेरि। अनि क्रिस्चियनलाई भन्दा त पहिला झाँक्रीलाई लखेट्नु पऱ्यो, झाँक्री बिजुवालाई। त भने यिनी हिन्दू शास्त्रमा भएका झाँक्रीहरूले पुकारेकै परमेश्वरको सेवा गर्दैछ। तर किन फेरि त्यसरी पूजा गर्नु जाँदैन भन्दाखेरि चाहिँ भजन सङ्ग्रह येशू ख्रीष्ट नजन्मिकन नै आफै राजा, आफै अगमवक्ता थिए दाउद राजा भन्ने। भजन सङ्ग्रह 50 को 1 देखि लिएर तपाईँले पढेर जानुहोस् 14 मा के भनेको छ, म बलिदान होइन दया चाहन्छु भनेको छ। बलिदान होइन दया चाहन्छु, अर्थात् म बलिदान होइन, बलिदान चाहदिनँ भनेको छ त्यहाँ। त यसले के भन्यो, मत्ती 7:6-7 मा म बलिदान होइन दया चाहन्छु भनेको छ। पिताले जे भन्नुभएको छ पुत्रले त्यही भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि म बलिदान चाहनुहुन्न, बाख्रा कुखुराको बलिदान चाहनुहुन्न, उहाँले सेवा चाहनुहुन्छ र दया चाहनुहुन्छ, प्रेम चाहनुहुन्छ, माया चाहनुहुन्छ, सबैलाई एक छतमा प्रेममा माया गर्नुपर्ने कुरा चाहनुहुन्छ। त भनेदेखि यही कुराले क्रिस्चियनहरू उत्साहित साथले सेवा गरिरहेछ। र भने तपाईँहरू पनि यदि यो कुराहरू बुझेर स्वर्गको परमेश्वरकै सेवा गर्नु छ भनेदेखि चाहिँ तपाईँले यो पढ्नुहोस्, यूहन्ना 4:18 गएर पढ्नुहोस्। उहाँ सत्यका आत्मा हुनुहुन्छ। सत्यका आत्मालाई आत्मा र सत्यतामा रहेर सेवा गर्नुपर्छ भनेर उहाँ वर्सिप गर्नुपर्छ भनेको छ येशूले। त भने सत्यका आत्मालाई सेवा प्रशंसा गर्नुपर्छ। र सुन र चाँदीले बनेको थोकहरूले त्यो पोखरी बनाउन सक्दैन। अहिले पनि छ त सुन र चाँदी माटोले बनेको ईश्वर तपाईँको बिचमा छँदैछ होइन? त्यो लगेर राखेर यो बनाउनु पोखरी फेरि अर्को पनि बनाउनुहोस् है भन्दा उ गर्दैन। हुन त अब क्रिस्चियनहरूले पनि गएर परमेश्वर अर्को पनि पोखरी चाहिएको अर्को पनि बनाइदियो भनेर त बनाउँदैनौँ त्यो पनि फेरि। त भने सृष्टिमा जे भएर आयो, सृष्टि भएर आयो त्यही छ अहिले पनि। त भनेदेखि मैले हिजो मात्रै देख्दै थिएँ, अर्को भागबाट बोलिनु पर्ने रहेछ। 2026 मा बालेन शाह प्रधानमन्त्री भएको समयमा नेपाल पोखराको फेवातालमा त्यहाँ नौकाहरू कुदिरहेको थियो, तर त्यहाँ बिजुली चम्काइ भइरहेको थियो र अलि अँधेरो हुँदै थियो, हावा चल्दै थियो, त्यो नौकाहरू पल्टाउँदै थियो। 5वटा नौका त पल्टाएको मैले पनि देखेँ, हावाले पल्टाइरहेको थियो। त भने यो किन यसो भएको भन्दाखेरि चाहिँ अब नयाँ सरकार आयो, नयाँ सरकारले नयाँ योजना गर्दैछ नि त, बनाउँदैछ, अनि पुरानो कुरा त पल्टाउनु पऱ्यो नि त। त भने यो प्रकृतिले पनि जान्दछ कि यो पुरानो अब पल्टाइदिनु पर्छ, पल्टाइदिनु पर्छ, पल्टाइदिनु थालेछ। त भने अर्थात्मा चाहिँ बुझाइमा चाहिँ के छ भने सृष्टिकर्ताले एउटा सुन्दरताका लागि राम्रो रमाइलो पोखरी बनाएको थियो, फेवाताल बनाएको थियो भने त मानिसहरूले चाहिँ त्यहाँनिर नौका बनाएर अनेक थोकको त्यो घिनलाग्दो कुराहरू गर्ने व्यक्तिहरू आएर त्यहाँ नौका चलाएर खेलेर यो गरेर सबै अशुद्ध मैलाहरू बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि सृष्टिकर्ताले बनाएको सुन्दरता चाहिँ सुन्दरतामा, शुद्धतामा, पवित्रतामै रहनुपर्ने हो। र भने यसै प्रकारले गर्दाखेरि त्यहाँ आँधीबेरी चलेर पल्टाएको हो। र भने तपाईँले बुझ्नुहोस् र तपाईँले यसै सृष्टिकर्तालाई नै तपाईँले चाहनुभयो भने तपाईँले पढ्नुहोस् यूहन्ना 14:6 मा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिताको पुग्ने छैन भनेको। माटो र सुन चाँदीले बनाएको ईश्वरहरू पुजेर स्वर्ग जान त सक्दैन। तपाईँले विचार गर्नुहोस् र उनी येशूमाथि आशा भरोसा राख्नेले अनि स्वर्ग जानुहोस्। उहाँको शक्ति र महिमा जान्न लागि एउटा क्वेसन आउँछ। त्यो क्वेसनमा तपाईँले बुझ्नुको लागि तपाईँ पेन्टिकोस्टल मण्डलीमा सेवा गर्नु छ। चारवटा ब्रान्च छ, पेन्टिकोस्टल, एल्सजाई अनि बेप्टिस्ट अनि मर्मेन भन्ने छ। मर्मेन भनेको रोमन क्याथोलिक होइन, प्रभु यीशुको पेला पिएरै रगतको पेला सम्झना गरेर पिउने नै चारवटा मण्डली छ मर्मेनसँग। यी चारवटा मध्येमा येशू प्रभुको समयदेखि सुरु भएर आएको चाहिँ पेन्टिकोस्टल मण्डली हो। पेन्टिकोस्टल मण्डलीमा पिता, पुत्र, पवित्र आत्माको सेवा गरिनुपर्छ। अनि त्यो सेवा गरेर पनि फेरि पुग्दैन त्यतिले। अनि स्वर्गको परमेश्वरले सबैलाई पवित्र बनाएर स्वर्ग लैजानुको लागि उहाँले बोल्नुभएको वचन कहिले काटिएको छैन। किन तिते करेली सृष्टिमा तितो बनायो, ज्यामिरलाई अमिलो बनायो, मिठोलाई मिठै बनायो, गुलियोलाई गुलियै बनायो, उखुलाई गुलियो बनाइदियो है। अनि सृष्टिमा जे बनायो त्यही छ। विश्वासी कृष्णले पनि त्यो प्रार्थना गर्दा न त त्यो उखु अमिलो होस्, न त ज्यामिर गुलियो होस्, न त तिते करेला गुलियो होस्। चिनी नै लगाएर रोप्दा पनि त्यो गुलियो हुँदैन। तब भने सृष्टिमा परमेश्वरले जे कुरा सृष्टि गर्नुभयो नि त्यही बनेर आउँछ। प्रार्थनालाई पनि भूत प्रेत चाहिँ भाग्छ, तर परमेश्वरको सृष्टिलाई बदल्न सक्दैन। त्यस प्रकारले जो परमेश्वरले सत्यतामा बोल्नुभयो त्यही रहनु सक्छ संसारको अन्त्यसम्म। अनि त्यसै प्रकारले लेवी 11 को पहिला पढौँ हामी उत्पत्ति 7:8 मा नुहाको जहाजमा शुद्ध र अशुद्ध प्राणीहरू हालियो भनेको छ। अनि यता लेवी 11:7 मा भनेको छ सुँगुर अशुद्ध हो भनेको छ। 1, 2, 3 मा गएर हेर्दा इजरायल गएर भनिदिए सुँगुर अशुद्ध हो नखानु भनिदियो भनेको छ। अनि उता फेरि हामीले गएर हेऱ्यौँ भने 44 मा गएर भने म परमप्रभु परमेश्वर हुँ र तिमीहरू म पवित्र छु र तिमीहरू पवित्र हौ भनेको छ, पवित्र हौ भनेको छ। अनि 7सम्म गएर हेर्दाखेरि, 47, 47सम्म गएर हेर्दाखेरि खानु हुने र नहुने भेद जानेर खाऊ भनेको छ त्यहाँ। किन भन्दाखेरि चाहिँ यर्मिया अगमवक्ताले भनेको वचन यर्मिया 29:11 मा भएको छ, नकोस्नेहरूको लागि होइन, यो योजना तिमीहरूको लागि बनाएको हो भनेको छ। 11, 12, 13 मा गएर हेर्दाखेरि तिमीहरूको सारा हृदयले तिमीहरू प्रार्थना गर्नेछौ र तिमीले मलाई भेट्नेछौ भनेको छ। र भने इजरायलहरूसँग अब यिनीहरूसँग सङ्गति गर्नको लागि परमेश्वरले योजना बनाएको थियो। अनि हुन सके शैलमा उठाएर लैजानको लागि उहाँले योजना राख्नुभएको थियो। तिनजना त येशूसँग तिनजना त उठाएर लानु पनि भयो शैलमै। तर त्यसपछि उता चाहिँ शैलमा नसके पनि जो हामी सुतेर सपनामा देख्छौँ, धेरै मानिसहरू देख्छौँ अनि कहाँ ओछ्यानमा सुतिरहेको होला, कहाँ उसको प्राण आत्मालाई कहाँ कुन ठाउँमा देखिन्छ त भने यो प्राण आत्मालाई चाहिँ उठाएर लैजानको लागि योजना बनाएको थियो।
तपाईँले यदि तपाईँहरू क्रिस्चियन हुँदाखेरि चाहिँ सुँगुरको मासु र भैँसी मासु चाहिँ नखानु होला। यो बारेमा तपाईँलाई पनि भन्नु छ। नेपाली जगतमा बाहुनहरू छ, क्षेत्रीय बाहुनहरू छ। यो क्षेत्रीय बाहुन किन बनेको भन्दाखेरि चाहिँ इजरायल देशको यहुदीहरू थियो। यहुदी जातिलाई परमेश्वरले सुँगुर नखानु भनेको थियो, भैँसी नखानु भनेर लेखेको छ। उग्राउँछ, खुर चिरेको छ र पनि नखाऊ भनेको छ। त्यो अशुद्धमा गनिएको छ, किन हिलोमा सुत्छ भैँसी। यो सबै जाँचेर मैले मिलाएको। तब भने क्षेत्रीय बाहुनले भैँसी खाँदैन, सुँगुर खाँदैन, अरू त अब गोरु गाई पनि खाँदैन। खास गरी सबै थोक खानुको लागि परमेश्वरले सिद्ध गर्नुभएको त होइन छ। मलाई टोटल खानु मासु मांस खानु छोडायो। जब मैले पवित्र आत्मा पाएर मैले जब भैँसीको मासु पनि छोडाएको थिएँ, अरू पनि मासु सबै छोडाएर अहिले म खालि भेजिटेबल सब्जीहरू मात्रै छ मेरो खानपिन। म अगमवक्ता हुँ र यस प्रकारले मैले जान्न बुझ्न सकेको कुरा तपाईँलाई बताइदिएको छु। र सुँगुर र भैँसी मात्रै नखानुहोस्, अनन्त जीवन तपाईँले थाहा पाउनेछ, स्वर्ग खोलिएको तपाईँले देख्नुहुनेछ र तपाईँको बिचमा प्रभु येशूको ज्योति र आगो आएर तपाईँको बिचमा चङ्गाइको वर्षाहरू हुनेछ। तपाईँ अगमबानीहरू पाउनेछ, अन्य भाषा पवित्र आत्माको बप्तिस्मा हुनेछ। मत्ती 3:11 भनेछ, म पछि आउनुहुने उहाँ शक्तिशाली हुनेछ, उहाँले पवित्र आत्मा आगोले बप्तिस्मा दिनुहुनेछ भनेको वचन अहिले मण्डलीहरूमा पेन्टिकोस्ट मण्डलीमा लप्सेको भइरहेछ। यो कुरा तपाईँको बिचमा हुनेछ। तपाईँले ईश्वरलाई स्वीकार्नु भयो नि, तपाईँ घरमा बसेपछि ईश्वरको शक्ति खोज्नुहुन्छ नि, तपाईँको घरमा आएर तपाईँलाई शक्ति देखाउनुहुन्छ उहाँले। यो सत्य अगमबानी हो। दुईवटा मासु मात्रै छोड्नुहोस् त तपाईँले येशूको शक्ति र परमेश्वरको शक्ति तपाईँले घरमै बसेपछि देख्नु पाउनुहुन्छ, कहीँ पनि जानु पर्दैन। पक्का मेरो उद्धार भएछ, पक्का मैले मुक्ति पाएछ, पक्का मैले बाटो सत्य र जीवनको बाटो पाएछु भनेर तपाईँ आफूले थाहा पाएर तपाईँ दुरु दुरु रुनुहुनेछ खुसीले। म किन जोड गरिरहेको छु भने परमेश्वर परमप्रभुको आत्मा परमेश्वर, प्रभु येशूले दिनुहुने पवित्र आत्मा अनि प्रभु येशूकै आत्मा ममाथि हुनुहुन्छ। यूहन्ना 14:23 वचन पुरा गर्ने व्यक्ति हो म चाहिँ। जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र हामी आउनेछौँ त्यस कहाँ बास गर्नेछौँ भन्नुभएको छ। अनि त्यसको अर्थमा कहाँ पुग्यो भने मत्ती 23:34 भनेको छ, म तिमीहरूको माझमा म अगमवक्ताहरू पठाउने छु, ज्ञानी पुरुषहरू पठाउने छु भनेको छ। अगमवक्ताहरू पठाउनु चाहिँ के को लागि भन्दाखेरि चाहिँ सबैलाई जीवनमा डोर्याउनुको लागि, रोगी बिरामी थियो चङ्गाइ गर्नुको लागि, निको पार्नुको लागि त्यो वचनहरू बनेको छ। तपाईँको जीवनमा जब पवित्र आत्मा ओर्लिन्छ, तपाईँ रोगी बिरामी छ, क्यान्सरको बिमार भएको ठाउँमा, जस्तै कस्तै बिमार भएको ठाउँमा तपाईँ जानुहोस् त, त्यहाँ गएर तपाईँ बोल्दा बोल्दै बोल्दा बोल्दै त्यहाँ बिमारी निको हुन थाल्छ। तिनीहरूले पवित्र आत्मा पाउन थाल्छ, अन्य भाषाहरू बोल्नु थाल्छ। रे माखा र बासरी खोर्यो, यो चाहिँ स्वर्गमा आत्मा आत्माले गर्ने प्रार्थना गर्ने भाषा हो। यो चाहिँ मलाई 5 सालभित्रमा 8 चोटि स्वर्गमा पुर्याएर देखाउनु भयो। आत्मा आत्माले नै रे माखा र बासरी टे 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 भनेर प्रार्थना गरिरहेको छ। यो भाषा बुझिरहनु तपाईँले खाँचो छैन, किन स्वर्गबाट आउने आत्मा हो, यसले दिएको भाषा हो। तर झाँक्री जस्तो पुकार्यो, झाँक्री जस्तो फलाक्दैछ भने त्यो चाहिँ स्वर्गबाट आउने पवित्र आत्माले होइन, संसारको भूत प्रेत वास गरेर चाहिँ त्यसले बोल्नु लाउँछ, छल्नु लाउँछ। प्रेरित पाउलले भनेको छ जाँच्नुपर्छ भनेको छ। पहिलो कोरिन्थी 13 अध्यायको 31 हुनसक्छ, जाँच्नु चाहिँ पर्छ। फेरि तपाईँ चङ्गाइको वर्षहरू लप्सक्रम त तपाईँ बिमारी त तपाईँ निको हुनेछ, अरू निको हुन थाल्छ, यो कुराहरू नछ। प्रेरित 2 अध्यायमा गएर हेर्नुहोस्, त्यसरी काम भएको छ पवित्र आत्मा आएपछि। प्रेरित 1:8 भन्छ पवित्र आत्मा आउँछ, त्यो तिमीलाई शक्ति पाउनेछौ भनेछ। अनि तपाईँ घरमा बसेर तपाईँ येशूलाई स्वीकार्न चाहनुहुन्छ भने रोमी 10:9 पढ्नुहोस्, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तपाईँले आफ्नो हृदयमा तपाईँले विचार गरेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार र मुक्ति पाउनेछ। पढ्नुहोस् उता तपाईँले लुका 10:16, जसले तिमीहरूको कुरा सुन्छ उसले मेरो कुरा सुन्छ, जसले मेरो कुरा सुन्छ उसले परमेश्वरको मेरो पिताको कुरा सुन्छ भन्छ, मलाई पठाउनु हुनेको कुरा सुन्छ भनेको छ।
मर्कुस 16:16 गएर जतिले विश्वास गर्छ तिनीहरूले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। तर विश्वास गर्नेछ यी चिन्ह हुनेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछ र तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ भनेको छ, रोगीहरूमाथि हात राख्नेछ निको हुनेछ भनेको छ। के यो कुरा चाहिँदैन संसारलाई? र मानिसलाई सृष्टि गर्नुहुने परमेश्वरले नै दिएको के अरे यो आशिषहरू हो। त भनेदेखि अन्य भाषाको बारेमा त्यहाँ नयाँ भाषा बोल्नेछ भनेको छ मर्कुस 16:17। र नयाँ भाषा भनेको चाहिँ अन्य भाषा हो। तपाईँले यशायाह 28:11 पनि पढ्नुहोस्, विदेशीहरूको ओठबाट अन्य भाषा बोल्नेछ भनेको छ। त अन्य भाषा चाहिँ स्वर्गमा आत्मा आत्माले गर्ने भाषा रहेछ। अनि त्यो जब अन्य भाषा हामी बोल्दै हिँड्छौँ नि, भूत प्रेतहरू पस्नु पाउँदैन, बिमार हुनु पाउँदैन। जब हाम्रो शरीर लालक हुन थाल्छ, काहीँ न काहीँ काम गरेर बाहिर काम गरेर हिँड्दाखेरि त्यो भूत प्रेत पस्यो भने चाहिँ अघि नै हाम्रो शरीर लालक लोलो हुन थाल्छ। त्यतिखेर चाहिँ कन्टिन्यू 6-7 मिनट चाहिँ अन्य भाषा पा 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 र पा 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 भनेर बोलिबस्यो भने अघि नै शरीरलाई चिसो पानी खाना जस्तो फ्रेस हुन्छ। त भने सबै क्रिस्चियनहरूले बुझ्न सक, सुँगुर मासु खाएर स्वर्ग जाने आशा छैन रहेछ। मैले जे बुझेको छु, म सत्य अगमवक्ता हुँ र तपाईँहरू बुझ्नुहोस्, जान्नुहोस्। तपाईँले फेसबुक अगमवक्ता भएर फेसबुकमा किन हाल्यो भन्ने कुरा गर्नुहुन्छ होला, तर मैले यो केही दिनको लागि मात्रै हो, मैले यो फाल्टै मोबाइलमा राखेको छु र फाल्टै हाल्दछु र बोक्ने मोबाइलमा म युट्युबबाट राख्दिनँ, फेसबुक पनि राखेको थिइनँ, मैले राख्दिनँ थिएँ। तर अहिले यो 1-2 महिना चाहिँ लगाइदिउँ न, सबैले काम थाहा पाओस्, यो आजको प्रचार आजै सुनिन्छ भनेर चाहिँ यसमा डाउनलोड गरेर राखेको मात्रै हो मैले र लाउँदैछु। र सबै क्रिस्चियनले जान्नु सक, यदि तपाईँले त्यो दुईवटा मासु चाहिँ खानु भएन भनेदेखि तपाईँको जीवनमा पवित्र आत्माको शक्ति उत्रिन्छ कि उत्रिँदैन तपाईँले थाहा हुन्छ। तर पिता पुत्र पवित्र आत्माको सेवा गरिनुपर्छ, नत्रदेखि छैन, जिरो हुन्छ फेरि। मत्ती 12:31-32 वचन पढ्नुहोस्। ईश्वर निन्दा र पुत्रलाई इन्कार गर्नलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्ने यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भनेपछि त यो संसार अन्त्य भएर अर्को संसार सुरु हुँदा पनि क्षमा छैन। यदि स्वर्ग जाने चाहना राखेर सेवा गर्नु छ भने पिता पुत्र पवित्र आत्मा सेवा गर्नुपर्छ र उहाँले देखाउनु भएको प्रार्थनामा दर्शन देखाउनु भएका, सपनामा देखाउनु भएका सबै कुरा विश्वास राख्नुपर्छ। सबैले सपना याद गर्नु हुँदैन भन्छ नि क्रिस्चियनहरूले, पढ्नुहोस् बाइबललाई, सृष्टिदेखि नै भएर आएको छ। याकुबको छोरा योसेफले सपना देखेको थिए, पहिलो सपना देख्यो, बताउनु पर्ने कुरा आयो। सपनामा देख्यो अरे दाजुभाइ ऊ खेतमा गयो अरे, धानको बिटा बाँध्यो अरे, अनि बाँधिसकेपछि भाइको चाहिँ धानको बिटा खराब भयो अरे, दाजुभाइको बिटाहरू आएर दण्डवत गरेको देखेँ मैले भनेर बिचरा अब त्यतिखेर बुझ्न सकेन उहाँले के कारणले देखायो, यसको कारण के हो भन्ने कुरा देख्न सकेन, बुझ्न सकेन। र त्यो सपना दाजुलाई भन्दा दाजुले खाल्टामा हालिदियो। र अर्को सपना देख्यो, घाम जुनले तार आएर दण्डवत गरेको देख्यो, त्यो बताउँदा मिसर देशमा लगेर बेचिदियो। त मिसर देशको 7 वर्षको अनिकालबाट बाँच्न सफलता आशिष पायो। तर क्रिस्चियनहरू अनिकालमा परेर त्यहाँ अन्नपानी किन्न पुग्यो। अब यसको बुझाइमा के छ भने उहाँलाई अगमवक्तामा नियुक्त गर्दै थियो सत्यका आत्मा परमेश्वरले, र सबै इजरायलले सुन्नुपर्ने थियो। र 7 वर्षको अनिकाल परमेश्वरलाई सेवा नगर्ने, विश्वास नगर्नेहरूलाई 7 वर्षको अनिकाल ल्याउँदै थियो। इजरायलको बिचमा अन्नपानी देख्नुपर्ने थियो र तिनीहरूले त्यो देखेर चाहिँ विश्वास गर्ने थियो भन्ने आशा राखेर परमेश्वरले अनिकाल ल्याउँदै थियो 7 वर्षको। तर इजरायलले पाउने आशिष उहाँलाई अगमवक्ताले जहाँ लगेर बेच्यो त्यही नै पायो आशिष। परमेश्वरको नाउँ कहिले नपुकार्ने राजाले पायो त्यहाँ मिसर देशको राजाले। त भने उहाँलाई चाहिँ अगमवक्तामा नियुक्त गर्दै थियो। र अरूले भनेको छ उहाँसँग परमेश्वर हुनुहुन्थ्यो भनेको छ। उहाँसँग परमेश्वर हुनुहुन्थ्यो, घाम र जुन ताराले उहाँलाई दण्डवत गरेको थियो, तर उहाँलाई होइन परमेश्वरले गर्दै थियो त्यहाँ। त भने उत्पत्ति 42, तपाईँले उत्पत्ति 37 अध्यायको 37बाट लिएर 42सम्म हेर्नुहोस् त्यो इतिहासलाई। र उहाँले भन्नुहुन्छ 42:18 म परमेश्वरसँग म डराउँछु भन्नुभएको छ। तपाईँ यसरी नै बुझ्नुहोस्, सपना बढी चाहिँ दुष्ट के अरे सरी बढी चाहिँ सपनाबाट देखाउनुहुन्छ सत्यको आत्मा परमेश्वरले र येशू प्रभुको आत्माले, पवित्र आत्माले सपनाबाटै दिनुहुन्छ बेसी उहाँको महिमाको कामहरू प्रकट हुनुको लागि चाहिँ। यूहन्ना 17:10 गएर हेर्नुहोस् तपाईँले, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। येशू प्रभु स्वर्गमा नलगिकन नै येशूको नाउँमा चङ्गाइको शक्तिमा चङ्गाइको कामहरू हुन सुरु भएको थियो। मर्कुस 9 अध्यायमा पढ्नुहोस् तपाईँ। उहाँको चेलाले भनेको छ, तिनीहरूले तपाईँको नाउँमा शक्तिको काम गरिरहेको छ, हामीले मनाइ गऱ्यौँ, मानेन उसले भनेर भन्छ। त येशूले के भन्नुभयो, मेरो नाउँमा शक्तिको काम गर्ने मेरो विरुद्धमा बोल्ने छैन, जो हाम्रो पक्षमा छ उसले त्यो काम गर्नेछ भनेको छ। त भने येशू प्रभुले बोल्नुभएको अगमबानीहरू त्यतिखेर पुरा भइरहेको थियो, अहिले भइरहेछ, अहिले पास्टरले शक्तिको चङ्गाइ काम गरिरहेछ। त भने तपाईँले यो कुरा बुझ्नुहोस्। यसमा म भिडियोमा अगाडि नै म लगाइदिन्छु, तपाईँले पहिले हेर्नुहुनेछ। र भने परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको महिमा तपाईँको जीवनमा प्रकट भएको होस्, तपाईँको जीवनमा रोग बिमार छ त्यो निको भएको होस्, तपाईँको बिचमा पवित्र आत्माको ज्योति र आगोले तपाईँको जीवनमा चङ्गाइ भएको होस्, तपाईँको शक्ति पाएको होस्, तपाईँको छरछिमेकमा भएका बिमारहरू निको भएको होस्, हुनेछ। यो सत्य अगमबानी हो, तपाईँले थाहा पाउनुहुनेछ। सबै महिमा आदर पिता येशू प्रभु र पिता परमेश्वर र येशू प्रभु र पवित्र आत्माको सेवा भएको होस्। आमेन। जय मसीह। फेरि भेटौँला।